प्रतिमूर्ति, तिमीले सकारात्मक रही अनेक आरोह अवरोहलाई सामना गर्न सिकायौ। दुःख सुख हरेक परिस्थितिमा हाँसेर बाँच्न सिकायौ। दुःख सुख हरेक परिस्थितिमा हाँसेर बाँच्न सिकायौ। सृजनाको त के कुरा गरौँ र म तिम्रो, साहित्य सृजनाको त के कुरा गरौँ र म तिम्रो, तिमीले यो संसारलाई रच्यौ, तिमीले यो संसारलाई नै रच्यौ। तिमी आमा, तिमी दिदी, तिमी छोरी, तिमी हरेक रूपकी छेउ। तिमी आमा, तिमी दिदी, तिमी छोरी, तिमी हरेक रूपकी थियौ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस गलकोट नारी साहित्य सङ्घको दोस्रो कार्य वार्षिक उत्सव समारोहका सभाध्यक्ष महोदय, प्रमुख आकर्षणका केन्द्रबिन्दुका रूपमा उपस्थित हुनुभएको प्रमुख अतिथि, विशेष अतिथि लगायत मञ्चासीन सम्पूर्ण अतिथि, निष्पक्षताको प्रतीक र जहाँसले जस्तै निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, समयको महत्व बुझाउन बस्नुभएका समय पालकज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका अन्य सम्पूर्ण र मसँग प्रतिस्पर्धाको मैदानमा उत्रनुभएका मेरा प्रतिस्पर्धी मित्र, बुद्ध भूमिबाट शान्तिको सन्देश, बागलुङ कालिकामाईको न्यानो आशीर्वाद, रामकोट प्रभु परमानन्दको पवित्र दृष्टि, तपोभूमि घुम्टे सिद्धको स्वर्गीय आनन्द, छङ छङ बग्ने गौदी गङ्गाको पावन जल पाण्डुकेश्वर गुफामा लुकामारी खेलेको हाम्रो गलकोट नगरी, गलकोट नगरपालिका वडा नम्बर 9 श्री भैरव माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत छात्रा सुरक्षा गौतमको तर्फबाट दुई हात जोडी न्यानो अभिवादन कृपया स्वीकार्नुहोस्। सर्वप्रथम त म यस कार्यक्रम आयोजक टिमलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, किनभने यस्तो वार्षिक उत्सव जस्तो कार्यक्रममा पनि बालबालिकाको क्षमता नरुकोस् भन्ने हेतुले वक्तृत्व कला कार्यक्रम आयोजना गरी मलाई सहभागी हुने गरिमामय अवसर प्रदान गर्नुभएकोमा। अब भने आफ्नो मूल्यवान समयलाई खेर नफाली आफ्नो तर्क प्रस्तुत गर्न गइरहेकी छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ नेपाली साहित्यमा नारी सर्जकको भूमिका। समुद्रको गहिराईमा पुग्नुभन्दा पहिला त्यसको गहिराई जान्न आवश्यक हुन्छ भने चाहिँ कुनै पनि विषयवस्तुमा प्रवेश गर्नु अगाडि म त्यसको परिचय दिन सान्दर्भिक ठान्दछु। वास्तवमा नेपाली साहित्य भन्नाले नेपाली भाषामा रचना गरिएको साहित्य र नारी सर्जक भन्नाले साहित्य रचना गर्ने महिला, भूमिका भन्नाले जिम्मेवारी। यस शीर्षकको अर्थ पहिराउँदा नै थाहा हुन्छ कि यो शीर्षक कतिको सान्दर्भिक छ भन्ने कुरा। अनि साहित्यको विषयमा चौतर्फी बहस चल्दा साहित्यको विषयवस्तु र समसामयिकतालाई केन्द्रबिन्दुको रूपमा बुझिन्छ। भाषिक विषयलाई हेर्ने हो भने पनि नारी केन्द्रित भाषा अझै त्यति भएको पाइँदैन। साहित्य रचना गर्ने इतिहासदेखि अहिलेसम्म हेर्ने हो भने नारीमा व्यवहार र बुझाइ भएको कारणले नारी साहित्य सर्जकद्वारा निर्मित त्यो साहित्य वास्तविकतामा केन्द्रित हुन्छ, वास्तविकतामा आधारित हुन्छ। त्यसकारण पनि नारी सर्जकले नेपाली भाषाको, नेपाली साहित्यको उजागर गर्न सक्षम बन्छन्। अहिलेको समयमा विश्वव्यापी रूपमा नै नारी सर्जकहरू अगाडि बढ्न गइरहेका छन्। यतिखेर साहित्यलाई अगाडि बढाउनका निम्ति मेरी अलिस्ट्रोना किराफोर्ड जस्ता व्यक्तिहरूले सृजना गरेको साहित्यको पृष्ठभूमिलाई कमला दास जस्ता साहित्यकारहरूले स्थापित र विकसित गरेको पनि पाइन्छ। सभाध्यक्ष महोदय, अहिले हाम्रो नेपालकै कुरा गर्यौँ भने साहित्यको आकाशमा उदयमान नक्षत्रका रूपमा स्थापित हुन सफल पारिजात अर्थात् विष्णु कुमारी बाइबा, जसले लेखेको थियो शिरीषको फुल नामक कृति हाम्रो नेपालमा मात्रै नभएर विश्वभर चर्चित छ। त्यस्तै अपाङ्ग भए पनि, शारीरिक रूपमा अशक्त भए तापनि साहित्य जीवन डाँडाकी फुल लेखेर विश्व प्रसिद्ध बन्न सफल भएकी झमक कुमारी घिमिरे र त्यस्तै राधा पौडेल, देवकुमारी थापा र अन्य यस्तै साहित्यकारहरू आज नेपाली साहित्यको आकाशमा उदयमान नक्षत्र बन्नु पुग्नु भएको छ। र पौराणिक कालको कुरा गर्ने हो भने पनि विद्वान महिलाका रूपमा कागरीलाई चिनिन्थ्यो र त्यस्तै उर्मिला, शकुन्तला, संज्ञा जस्ता नारीहरूले पहिलेदेखि नै जाज्वल्यमान ताराका रूपमा स्थापित भएको पाइन्छ। सभाध्यक्ष महोदय, आज हाम्रो आफ्नै घर हेर्ने हो भने त्यहाँ एउटी नारीले आमा, छोरी, सासू, बुहारी, नन्द भाउजू, अमाजु, माइजू, हजुरआमा जस्ता विभिन्न स्वरूपहरूमा आफ्नो जिम्मेवारी निभाइरहेकी हुन्छन्। हामी नारीलाई एउटा देवीको रूपमा मान्छौँ, देवी माने सरस्वती। सरस्वतीको जिम्मेवारी सृजना गर्नु र अब नारीले सृजनातर्फ लाग्ने हो भने साहित्य सृजना पनि गर्न सक्छिन्। यतिखेर मलाई कौटिल्य ऋषिले भनेको एउटा श्लोक याद आयो, अनन्त शास्त्र बहुलाश्च विद्या अल्पस्य अनन्त शास्त्र बहुलाश्च विद्या। यस श्लोकमा के भन्न खोजिएको छ भने विद्या धेरै ठुलो छ, यसलाई आर्जन गर्न पनि हामीले धेरै प्रयत्नहरू गर्नुपर्ने हुन्छ, तर समय हामीसँग थोरै छ, यसकारण हामीले प्रयत्नशील भएर अगाडि बढ्न नै आवश्यक छ। यदि जसरी हाँसले दुध र पानी दिएको ठाउँ।
छैन। र यस्तै हुँदै गर्दाखेरि अब नारी अगाडि बढ्नका निम्ति, साहित्य सिर्जना गर्नका निम्ति हामी घर घरबाटै उठ्न आवश्यक छ। अन्त्यमा म के भन्छु भने नारीले साहित्य सिर्जना भनेको एक अर्कामा अन्तर सम्बन्धित कुरा हुन् र यदि